दर्शकवृन्द, यहाँ निकै दर्दनाक घटना घटिरहेछ। यी बच्चा 4 वर्षको बच्चा रेगन सार्की, जहाँ चाहिँ खोलेमा डुबेर यो चुर्लुम्बै डुबेर सबै पोलेर भतभती यो सबै पिल्सिरहेछ। भर्खरै मात्रै हस्पिटल लगेको थियो र उहाँलाई 7 दिन चाहिँ आइसियुमा राख्नुपर्छ भनेर भन्थ्यो, तर उहाँको पैसा नभएपछि उहाँहरू 2 दिनको 1,97,000 पैसा उठिसकेपछि हस्पिटलदेखि निस्किनु बाध्य भयो। बिचरा नानीले भत भत पलिरहेछ। दर्शक पनि नमस्ते, म देवना लिम्बू। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी। म कसरी के भयो भनेर म गर्छु, विशेष गरी उहाँहरूलाई सहयोगको माग छ। किन भन्दाखेरि उहाँलाई सहयोग गर्दाखेरि यी बच्चा बाँच्न सक्छ, यी बच्चा राम्रो हुन सक्छ। नमस्ते बहिनी, म नमस्ते।
दर्शकवृन्द नमस्कार। मेरो तर्फबाट मेरो 4 वर्षको छोरा खोलेमा डुबेर यस्तो अवस्था भयो। मैले हस्पिटल 2-3 वटा ठाउँमा पनि डुलाएँ तर लिनु भएन। त्यही भएर निदान भन्ने विराट निदान भन्ने हस्पिटलमा मैले भर्ना गरेँ। लगेर गरिसकेपछि हामीसँग पैसा पनि थिएन। त्यही भएर खोजखाज गरेर कोही आफन्तहरूसँग खोजेर 2 दिन आइसियुमा राख्दाखेरि 1,97,000को बिल निक्ल्यो। यताउता गर्दाखेरि धेरै खर्च भयो। त्यही भएर कतैबाट माग्ने कतैबाट खोज्ने उपाय पनि नभएर अलिक आर्थिक अवस्था नै कम भएको कारणले गर्दाखेरि हामी बाध्य भएर हस्पिटलमा जबरजस्ती डाक्टरको सल्लाह विपरीत नै हामी निक्लिएर आउने बाध्य भयौँ। अहिले बच्चा धेरै
किनभने तपाईँको त्यो 1,97,000 पैसा नि अरूले नै दिएको भन्ने कुरा थियो हो?
हजुर, सबै अरूले नै दिनुभएको हो। हामीसँग त यहाँ धरानमा अङ्कल हुनुहुन्छ एकजना, अनि भाइले जोस मेरो देवर चाहिँ उहाँ अङ्कलकैमा धेरै वर्ष भयो काम गरेर बस्नुहुन्छ।
कसले दिनुभएको? उहाँ दाइले दिनुभयो।
त्यही भएर अनि अङ्कलले पनि खोजखाज सापट्टि गरेर
हेलो।
अनि किनभने हेर्नु त यो भतभती पोलेको छ, यहाँ तपाईँले देखाउनु मिल्दैन यहाँ है, बिचरा मिल्दैन यहाँ पुरै यो सबै तपाईँको
गरिदिनु भयो।
प्लास्टर ब्यान्डेज भयो।
यहाँदेखि प्लास्टर गरिएको छ। यो खुट्टा यहाँ देख्नु भएको छ, यहाँ कि पुरा यहाँ उठाउनै मिल्दैन, बिचरा भतभती पोलेकोलाई यस्तो रात यस्तोमा आइसियुमा राख्नुपर्ने बच्चा हेर्नुहोस्, यहाँनिर टिनको तातो र माथि यस्तो टिन छ माथि, अनि यस्तोमा चाहिँ राख्नु परेको छ उहाँहरूले। र आइसियुमा राख्ने पैसा नभएपछि बच्चाको हालत के होला भन्ने खालको। दर्शक पनि यो भिडियो सेयर गरेर सम्पूर्ण देश विदेश नेपालीकोमा पुर्याइदिनु होला र सहयोगी मन सहयोगी भावना सन पुगोस्। यहाँ तपाईँले प्रत्यक्ष देखिसक्नुपर्छ लाइभ होइन। यो नानी पोलेर रोइरहेको छ यहाँ, यो हेर्नु त, यो सिमेन्ट यहाँ देखाउँ, यो हेर्ने बित्तिकै फेसबुक युट्युबले फ्याँकिहाल्छ, लाउनु पनि मिल्दैन यो होइन, त्यो भएर छोपेको हामीले, किनभने फोटो चाहिँ म अलिअलि झलक झलक लगाइदिन्छु। अनि बच्चा यहीँ छ र उहाँले हस्पिटल जानै सकेको छैन होइन।
हेलो।
त्यो कारणले अब किन तपाईँको आर्थिक कस्तो छ, तपाईँको आर्थिक कहाँ हो घर चाहिँ?
मेरो घर पाखीबास डाँडा खर्का हो। आर्थिक अवस्था धेरै कमजोर भएको कारणले गर्दाखेरि डाँडा खर्का भनेको पाखीबासदेखि मुनि फलाटे, हजुर धनकुटा फलाटे, हजुर धनकुटा फलाटे।
कहाँ डाँडा खर्क भनेको? डाँडा त जहीँ पनि हुन्छ। धनकुटा हो? ए धनकुटा फलाटे हो। ए त्यहाँदेखि अहिले धरान आउनुभएको छ तपाईँ।
हजुर अहिले विराटनगरबाट यहाँ धरानमा आएर बसिरहेको छौँ हस्पिटलमा अनि अहिले क्याम्पमा पनि लानु नसकेको कारणले अब
ए केही भन्नु छ तपाईँलाई?
मलाई अब बच्चा यस्तो छ, बचाऊँ सब आफूसँग नभए पनि यसो नेपाली दाजुभाइ देश विदेशमा भएका गाउँघरका सबैले आशा गर्नेछु म मेरो बच्चा बचाउन हल्का सहयोग गर्नुहुन्छ कि भन्ने।
तपाईँको नाम चाहिँ के हो?
मेरो नाम दिपा रोका हो।
दिपा रोका हो? रोका भनेको सार्की?
हजुर सार्की,
ए अनि बच्चा छोरा हो?
हजुर छोरा हो।
अनि तपाईँको बच्चालाई यति धेरै खोलेमा डुब्यो होइन,
हजुर
अलिकति जोगाउनु पर्थ्यो, के भएर डुबेको अरे खासमा?
खासमा त्यहाँ खेलिराखेको थिएँ घरभित्रै केटाकेटी। अब मेरो अरू पनि 2जना बच्चा छ घरमा, 3जना, एकजना चाहिँ उता फुल खोज्नु भनेर गाउँतिर गएको थियो छोरी, ठुली छोरी चाहिँ। सानो छोरी भर्खर पानी लिएर आएर राख्दै थियो मिलाएर, भाइ त्यहाँ मोबाइल हेर्दै बसिराखेको थियो। म पनि अब सब्जी पकाउनु पऱ्यो भनेर खोले झिकेर टाढमा तेल झिक्नु जाँदाखेरि अब त्यहाँ कुन्ने भएछ, छप्ल्याङ्ग डुबेछ। म हतार हतार तेलको पोका फुत्त फ्यालेर बाबुलाई झिकेर बाहिर निकालेर हतार हतार लुगा खोल्दाखेरि चाहिँ अब
उम्लिएको खोले थियो, बुलु बुलु उम्लेको।
हजुर हजुर फर्सीको खोले पकाएको थियो, उम्लेको थियो। अनि अब तातो तातै थियो, दिइहाल्नुलाई पनि अब एकछिन सेलाओस् न यहाँ भनेर राखेको।
कसरी अनि त्यो चाहिँ उफ्रेर पसेको कि चिप्लेर पस्यो?
हजुर यस्तै खेल्दा खेल्दै कुद्ने भएछ, कुद्दा कुद्दै अब त्यतैतिर साइडमा चाहिँ पुगेर चाहिँ पसेछ।
धन्नै अनुहार चाहिँ जोगेछ,
हजुर अनुहार र टाउको मात्रै जोगेको छ,
पछाडि सबै भाग पिल्सी गएछ।
सबै।
अनि कसरी सुताएको छ त यो त?
अब उल्टे पनि हुँदैन, अब यस्तै उचाने अब अप्ठ्यारो तरिकाले सुताएको छ।
अनि डाक्टरकोमा पनि त्यो भतभती पोल्यो भन्छ नि।
हजुर।
बाबु दुखिरहेछ?
हेलो,
ओ दुखिरहेछ, पोलिरहेछ? जाने हस्पिटल? किन? जाउँ हस्पिटल। कि माया गर्नुहुन्छ हस्पिटलमा?
माया गर्नुहुन्छ नि त हस्पिटलमा।
किन र माया गर्नुहुन्छ नि त, जाउँ ल। किन नजाने भन्छ?
नजाने,
अब यो सानो बालखा अब सुईहरू लगाएर अब त्यही भएर
सुईहरू लगाइदिन्छ नि त।
लगाउँदाखेरि उसलाई गाह्रो भयो।
तर्सेर अब हस्पिटलमा पनि बस्नै नमानेर रुकुरुई यस्तै गरेको गरे गरेर औषधिहरू पनि लिनु खासै नमानेर धेरै समस्याहरू भयो।
अनि दुख्छ नि त, बिमारी निको हुन्छ, जाउँ ल,
हस्पिटल गयो भने निको हुन्छ नि, निको पारिदिन्छ नि त हस्पिटलमा।
निको पारिदिन्छ नि त। हेर त बिचरा
नजाने, ल ल ल।
डर लाग्छ।
डराएर 2 दिन हस्पिटल बस्दै कहाँ भएछ।
हजुर।
कति दिन बस्नुभयो भने त्यो हस्पिटल चाहिँ?
हस्पिटल चाहिँ 2 दिन अब आइसियुमा राख्दाखेरि त्यति निस्क्यो पैसा। अनि त्यसबाट
होइन, मतलब कति दिन, कति महिना अथवा आइसियुमा राख्नुपर्छ भन्थ्यो?
जम्मा उसले अब जो 14 दिन जति चाहिँ बस्नु होला भनेर भन्नुभएको थियो होइन। अनि अब हामीले यसो उसो गरेर अब 6 दिन चाहिँ उहाँ बितायौँ। अनि त्यस पछाडि चाहिँ अनि ड्रेसिङ गरेर अझै 6 दिन 6-7 दिन राख्नु भन्नुभएको थियो।
उहाँ हेर्नु नि के आएछ, उहाँ हो माथि, यहाँ हो।
होइन, आइसियुमा चाहिँ कति दिन बस्नुपर्छ भन्थ्यो डक्टरले?
अझै पनि अब के अरे 15 दिन चाहिँ आइसियुमै राख्नुपर्छ भन्नुभएको थियो।
अनि 15 दिनमा त फेरि 15 लाख होइन 30 लाख उठ्ने रहेछ त पैसा त, त्यो हिसाबले हो नि त, हो किन भन्दा?
हजुर। अनि हिजो हामीले 2,60,000 चाहिँ अनि बुझाएर अनि हामी डिस्चार्ज भएर निस्किएर अनि आएको निदान हस्पिटलबाट, विराट निदान हस्पिटलबाट।
मैले सुने अनुसार तपाईँ
त्यही पनि बच्चा नलानु एकदम समस्या छ, धेरै खतरा हुनसक्छ भन्नुभएको थियो। हामी अब यति दिन बस्दाखेरि यति धेरै पैसा उठ्यो, अब हाम्रो केही उपाय छैन, अब हामी लान्छौँ भनेर अनि हाम्रै जबरजस्तीले हाम्रै उसले हस्पिटल
ऋण काट्दा पाउँथ्यो होला नि त, ऋण काट्दा
यो ऋण काट्ने पनि ठाउँ कहीँ नभएर सबै ऋणै ऋण छ, त्यही भएर।
सबै त्यो ऋण काटेर लानुभएको पैसा
हजुर, त्यो पनि सबै ऋण काटेर लगेको, त्योभन्दा पनि अगाडि ऋण थियो छ। अनि त्यही भएर ऋण भर्खरै लिएको ऋणहरू थियो। अनि मेरो योभन्दा 5 वर्ष अगाडि ठुली छोरीको पनि खुट्टा भाँचेर धेरै लाख खर्च भयो, एक क्याम्पमा राखेर अनि त्यहाँबाट स्टिल हालेको छ। अनि यो बाबुको पनि पोहोर भाँचेर हात स्टिलै हालेको छ, त्यही पनि।
कुन कुन हात उहाँको मान्छेको?
हजुर, यो हात।
ए त्यो दुखिरहेको छ बिचरा, दुखिरहेको छ।
हजुर। अनि दुइटै बच्चाहरू मेरो अब त्यस्तो स्थितिमा भएर त्यही भएर आर्थिक अवस्था अलिक धेरै कमजोरी भयो,
अब किन यस्तो भयो त? जेठी छोरीको नि हात बाँच्यो, ए खुट्टा बाँच्यो, छोर
खुट्टा भाँचेको छ। हजुर, घर बनाउँदा बनाउँदै घरले थिचेर।
ए घरले थिचेको?
हजुर
कति ठुलो दशा लागेको छ तपाईँलाई त नि। अनि बच्चालाई पनि खोलेर पस्यो, तपाईँको त बिजोग भएछ।
हजुर।
श्रीमान चाहिँ कहाँ छ त?
श्रीमान अहिले धेरै ऋण भएर त्यही कारणले बाहिर जानुभएको छ, भर्खर 1 महिना हुँदैछ।
विदेश भएको?
हजुर, त्यो पनि ऋणमै जानुभएको छ।
ऋणमा त सबै ऋणमा जान्छ विदेशमा त।
हजुर हजुर
एक महिना मात्रै हुँदैछ भर्खर, एक महिनै मात्रै छैन।
एक महिना पनि भएको छैन,
हजुर
24 दिन चल्नु
अब छोरा खोलेमा डुब्यो भन्दाखेरि त गाली गऱ्यो होला तपाईँलाई त नि श्रीमानले,
हजुर। गाली गर्नुभयो नि, उहाँ टेन्सनमा हुनुहुन्छ।
के भनेर गाली गर्नु?
के
बिचरा टेन्सन भएछ, गाली गरिहाल्छ नि,
भएर डुबो त हेर्दैनौ भन्नुभयो। अब म पनि यसरी काम गरिरहेको थिएँ, अब जहिले पकाएर राख्दा कहिले त्यसरी डुब्दैन थियो, अब त्यस्तै रहेछ नि दशा भनेर।
जसले नि गाली गर्छ, श्रीमानले त गाली गर्छ। के भएर डुब्नु भयो त खोलेमा थाहा छ? के अरे सुन रेगन, के भएर डुब्नु भयो?
रेगन साथी
खेल्दाखेरि हो, खेल्दाखेरि हो। यसले खोलेमा डुब्यो भन्ने थाहा छैन?
अँ भन न। छ भन्छ, म मरेँ, मलाई पोल्यो, मलाई दुख्यो, मलाई कत्रो दशा रहेछ, मलाई घरमा लानु, हस्पिटलमा मलाई मार्ने भए घोचेर सुई हानेर, सुई हानेको हाने गरेर म उठ्नै सकिनँ, म घर जान्छु भन्यो।
के दिने, के दिनु? फुटीमा हाल्दैछ त, फुटी फुटी खाऊ ल, फुटी खाऊ।
खुट्टी
पोलिरहेछ क्या, फुटी भन्छ, कति दुध भन्छ, निकै फड्को भइरहेछ क्या।
बुबु खाने।
अब यो हस्पिटल जाने पनि पैसा छैन दर्शकबिन, उहाँहरूको त्यही कारणले मैले भिडियो बनाएको हो उहाँहरूलाई होइन। तपाईँले सधैँ सहयोग गर्दै हुनुहुन्छ, देवेन्द्र लिम्बूको भिडियो हेर्दै हुनुहुन्छ भने साँच्चीकै तपाईँले सहयोग गर्नुहुन्छ भने मठ मन्दिरमा लगाउने भेटी, चर्च गुम्बामा लगाउने भेटी, थोरै थोरै भए पनि उहाँलाई सहयोग गर्नुलाई थोपा थोपा बनेर समुद्र बन्छ। र साँच्चीकै दर्दमा कि साँच्चीकै इमर्जेन्सी उहाँलाई यो हस्पिटल नानी गएन भने यहाँ त निकै चाहिँ
इन्फेक्सन हुन सक्छ क्या, इन्फेक्सन हुन सक्छ हजुर, घाउ पाक्छ,
इन्फेक्सन त जाँदैछ, उसको दिमाग घाउ त पाक्छ होइन, तर दिमागको पनि असर परिरहेको छ क्या, किनभने भतपति पोलिरहेको छ नि त उसलाई।
हजुर, पखाला एकछिन
अब यो सबै हेर्नै हुँदैन, यहाँ तपाईँले कसरी देखाउँ, अलिकति म देखाउँ भने अलिकति थोरै चाहिँ देखाउँछु है। ए हेर्नुहोस् त है, ए नदेखाउँ, सबै नदेखाउँ, अब नदेखाउँ, फेसबुकले उ गरिदिन्छ, युट्युबले फ्याँकिदिन्छ क्या।
भयो सबै नदेखाउनु।
ला अब छैन।
उहाँ हेर्नु त, उहाँ माथि हौ।
ओ ओ बुबु माग्दैछ त के बुबु खान्छ?
बुबु खान्छ खान्छ।
बुबु दिनु। अब के गर्नु, उठ्नु सक्दैन त नि, उठ्नु सक्दैन नि।
ल अब
हजुर सक्दैन, फर्किनु ओर्किनु पनि सक्दिनँ सर।
पिसाब चाहिँ कसरी फेराउनु त?
पिसाब त यसरी नै गर्छ, अनि यस्तो बट्टा ल्याएर
अनि दिशा
त्यसरी नै हल्का थोरै उचालेर यस्तै यसमै बिछाउनेमै गरायो, अनि त्यहाँबाट सट्ट सारो बिस्तारै। अनि
अब खोलेमा हुन त दसैँ त दसैँ आएको प्रायः जस्तो थोरै मान्छेहरू त्यसरी बच्चाहरू खोलेमा पस्छन्, पस्नु चाहिँ होइन। अब हुन त के अरे यति धेरै नेपालमा कति चाहिँ गाई बस्तु पालेको हुन्छ र पनि मान्छेहरू अब तपाईँको घर छेउमै छ गोठ?
हजुर छेउमै छ,
उहिले त अलिक घरदेखि टाढो नै राख्छ नि त गोठ त।
गोठ त नजिकै छ घर छेउमै, एउटा पारो छ एउटा गाई छ।
कति भैँसी कति के छ त्यसलाई चाहिँ खोले पाउनु भएको?
हजुर खोलेको।
ठुलै थियो फाँडकुँडा,
हजुर भाँडा यस्तै दुईपट्टि धुन्याउने डेक्ची थियो।
नानी नै पस्ने,
हजुर त्यस छप्लङ्गै बस।
पुरै पसेको।
हजुर यति भात चाहिँ जो छप्लाङ्गै पसेको थियो। अब अनि यसरी मैले जुरुक्क उचालेर हतार हतार कपडा खोल्दाखेरि होइन बिरिरिरी फोका उठ्यो। अनि काँचो अन्डा दलिदिनुपर्छ भनेर भन्नुभयो। अनि त्यो काँचो अन्डा दलेपछि चाहिँ त्यो छालाहरू तोडेर पोको पोको पऱ्यो। अनि धनकुटामा हुन्छ कि भनेर हामीले लिएर आयौँ गाडी, त्यही गाउँको गाडी बोलाएर अटो बोलायौँ होइन। अनि बिस्तारै त्यहाँसम्म आयौँ। त्यहाँ अनि भन्नुभयो क्याम्प लैजाऊ भनेर। अनि क्याम्पमा देखायौँ। क्याम्पबाट टिचिङ लानु भनेर भन्नुभयो। टिचिङबाट लग्यौँ, टिचिङबाट पनि नोबेल लानु भन्नुभयो। अनि नोबेल लग्यौँ, नोबेलबाट पनि नभएर अनि निदान विराट निदानमा लगेर अनि उहाँ चाहिँ लिनुभयो। अन्त कहीँ पनि लिनु भएन यस्तो बच्चा।
मतलब नोबेल हस्पिटल लानुभयो, ठुल्ठुलो हस्पिटल लानुभयो, चाहिँ घोपा क्याम्प लानुभयो, कहीँ लिएन
हजुर कहीँ लिनु भएन। अनि
भनेपछि दरै चाहिँ खोलेमा डुबेको रहेछ।
हजुर नदेखेको भए अब एकछिन 5-10 मिनट ननिकालेको भए अब बच्चा हजुर भन्न पाइँदैन थियो।
तपाईँले नदेखेको भए त त्यहीँ सकिन्थ्यो। किन करायो चितायो त्यहाँको?
ममु भनेर भन्नु, अनि मम्मी भनी कान्छीले पनि देखि उसले बिचरा उचाल्न सकिन होइन। हेरी यसरी उभिएर मम्मी भने म पनि ठिक्क साइडमा आइपुगिसकेको थिएँ ढोकानिर। ठिक्क डुबिसक्दाखेरि चाहिँ ढोकानिर आइपुगिसकेको थिएँ। अनि तेलको पोका फुत्त फ्यालेर अनि बाबुलाई निकालेर अनि बाहिर ल्याएर अनि कपडा खोलेँ। कपडा खोलेपछि मऱ्यो कि मऱ्यो भन्यो, भराक कि भराक रुखको उयो गऱ्यो, दुध पनि तान्नु एकछिन सकेन। अनि त्यस पछाडि
त्यहाँको तुरुन्तै
हजुर अनि मैले कान्छो देवरलाई बोलाएँ।
केमा ल्याउनु भयो?
हजुर हामीले उहाँ गाउँबाट चाहिँ जो सब इमर्जेन्सीमा न अब कतै केही भएन, अटोमा आयौँ।
होइन, ओ गाडी चाहिँ अटोमा, अनि अटोमा सक्नुभयो त?
हजुर धनकुटासम्म अब जो सिङ्गल अटोमा होइन, त्यति बेला तातै थियो खासै, अब यसो दुध चेपाउँदै ओर्दै होइन लिएर आयौँ। अनि त्यहाँदेखि चाहिँ एम्बुलेन्समा डाइरेक्ट विराट सबै अनि एम्बुलेन्समा
दर्शकबिन दुःख लाग्
धनकुटादेखि चाहिँ हामी एम्बुलेन्समै उहाँ धनकुटाको डक्टरले भन्नु बोलाइदिनु भयो एम्बुलेन्स। अनि बोलाइदिइसकेपछि यहाँ क्याम्पसम्म पो भनेर आएको थियौँ। अनि यहाँ क्याम्पसम्म भनेर आएको थियौँ। अनि क्याम्पमा भएन। अनि त्यही भएर अनि हामी उहाँ टिचिङ गयौँ।
क्याम्पदेखि नै एम्बुलेन्समै लानुभयो?
हजुर हजुर क्याम्प उहाँ धनकुटादेखि नै, धनकुटा हस्पिटलदेखि टिचिङ अनि नोबेल पनि एम्बुलेन्समै।
टिचिङसम्म एम्बुलेन्समै जानुभयो?
अनि त्यहाँबाट त्यो तल निदान विराट निदानमा पनि अनि एम्बुलेन्समै गयौँ।
ए एम्बुलेन्समा।
हजुर उहाँ 12 बजे राति पुगेको थियो निदानमा।
हेर्नुहोस् अब हेर्नुहोस् है, आउँदाखेरि एम्बुलेन्समा अन्धाधुन्दै ल्यायो यी बच्चालाई, 4 वर्षको बच्चालाई। अनि 2 दिनमा आइसियुमा राख्दाखेरि 1,97,000 पैसा हजार उठिसकेपछि पैसा सकेर बसमा आए। ए दुःख यहाँ छ क्या, कुरो यहाँ छ। अब त्यहाँदेखि यस्तो सबै घाउै घाउ भएकोले फेरि अनि हस्पिटल निकालिदिएपछि चाहिँ बसमा आउनुभयो भन्ने त्यो के हो त्यो?
हजुर हजुर बसमा अब एउटा सिट लियौँ।
बसमा कसरी आउनुभयो त बसमा चाहिँ?
अनि त्यही भएर बच्चा अनि त्यहाँ सिटमा यो गरेर सिफ्ट गरेर अनि छेउ हामी 3-4 जना थियौँ, अनि छेउमा अब समाएर रुयो नि, कति रुयो कति करायो।
रोएन बच्चा?
तर त्यति बेला अब त्यस्तै सुईहरू हानेको थियो, अलिक कमै थियो। अनि अब भर्खरै ड्रेसिङ गराएर सुईहरू हानेर लिएको थियौँ औषधिहरू। अब उहाँ त्यत्रो अब 2 दिन आइसियुमा राखेर अनि वार्डमा राखेर होइन, अनि अब आइसियुमा बस्ने खर्च नभएको कारणले वार्डमा गऱ्यौँ, बस्यौँ। अनि त्यहाँबाट 6 दिनसम्म उहाँ हस्पिटल बस्यौँ।
नरो
अनि 2,60,000 रुपियाँ, अझ 2,80,000 भन्नुहुन्थ्यो। अनि हल्का उहाँ सरले पनि दुःख देखेर डिस्काउन्ट गरिदिनु भयो। अनि 2,60,000 रुपियाँ हिजो तिरेर सबै पेमेन्ट गरेर अनि हामी यहाँ आएको।
ल यता,
ल ओले
तर औषधि लानुपर्छ, 30-40 हजारको लाग्छ भन्नुभएको थियो। त्यो पनि हाम्रो अब पैसा नभएर हामीले उहाँबाट केही पनि लिएको छुइनौँ।
पैसा भएन होइन,
अहिलेसम्म बच्चालाई केही पनि युज गरेको छुइनौँ, यहाँ ल्याएदेखि लिएकै छैन।
दबाई दिएको छैन। लु हेर्नुहोस् त दर्शकबिन, तपाईँहरूले आफै बुझ्नुभयो यो धेरै पनि यहाँनिर किन रुइरहेछ, किन छटपटिरहेछ बच्चा, किन चाहिँ भइरहेछ, रातभरि यी यस्तोमै राखेको छ बच्चा। 14 दिन जति आइसियुमा राख्नुपर्ने बच्चा यहाँनिर गङ्ग्राङ्गै सुताएको छ। हेर्नुहोस् त यहाँनिर। अब अहिले तपाईँ किन हस्पिटल लिएर गइहाल्नु न भने हस्पिटल जानु त पैसा नै हुनु पऱ्यो नि उहाँसित। अब ऋण पनि छैन, अब खोस्टा बोकेर चाहिँ हस्पिटल जाने कुरा आएन, मकैको घोगाको खोस्टा बोकेर त जान सकिएन। त्यो कारणले 1-2 दिन त झुक्या छ हस्पिटललाई, 2 दिन झुक्याएर हुँदैन।
ल यता यता।
अब हस्पिटलले त निकालिदिन्छ, किनभने अब उनीहरूको त पैसा बिना त कहाँ गर्छ त होइन, त्यो पनि प्राइभेट हस्पिटलमा। अब सरकारी हस्पिटलमा लिएन अरे उहाँलाई होइन, अब घोपा नै लगेको अरे, अब चाहिँ घोपामा नि कुराकानी त गरिदिउँला, गरिदिनु पर्ला। र यो विषयमा चाहिँ तपाईँले सहयोग गर्नुहुन्छ भने फटाफट अहिले नै तपाईँले थोरै थोरै सहयोग गरिहाल्नुहोस्। यो अहिले नै छटपटेको बच्चाको जिन्दगी बाँच्नेछ, तपाईँको ठुलो चाहिँ धर्म हुनेछ।